बिचमा ठुलै मनमुटाव भएको हल्ला आयो, केही समय भिडियो पनि आएन। सन्तोषहरूले पनि अब काले भाइसँगको मेरो अन्तिम भिडियो अब आउनेवाला छैन भन्यो। त्यो बेला सम्भवतः बहिनी हस्पिटलमा हुनुहुन्थ्यो होइन, बेबी जन्मन लागेको थियो I think होइन। त्यो बेला चाहिँ ठुलो कन्ट्रोभर्सीको हल्ला थियो, के भएको थियो भन्न मिल्छ?
मैले चाहिँ उसलाई अब मेरो फ्यामिली त्यागेर आएँ नि त, ऊ चाहिँ कसैको अँगालोमा भेटेँ कि मैले उसलाई।
अँगालोमै?
मलाई थाहा थिएन मनोज त्यस्तो थियो भनेर, त्यो दिनबाट चाहिँ अलिकति महसुस भयो।
भागेर आएको दुई दिनमा मैले बान्यो।
मैले बेबी पाएपछि पनि घर अब त्यो देखेँ, यता अर्को वार्डमा सार्दाखेरि चाहिँ देखेँ, अनि तब चाहिँ फेरि सबैजना जानुभयो, म र बेबी मात्र एक्लै थियौँ कि त्यो हस्पिटलमा, कोही पनि हुन। त्यो टाइम चाहिँ धेरै नै गाह्रो भयो।
ल अनि टिकटकमा हेर्नु न फिल्टर कस्तो हाल्छु मैले फेरि। गाउँमा चिन्दैनन् मलाई अहिले, रियलमा देख्यो भने।
हो र?
फिल्टर लाएर आफ्नै दाजुभाइले पनि चिन्दैनन् कि मलाई।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
ल सुरु गरेँ है त।
हुन्छ।
फाइनली पोडकास्ट भयो नि त। कति भयो बिहे भएको दुईजनाको?
अस्ति एक वर्ष पुग्यो।
हिजो अस्ति
13 गते।
सँगै थियौँ हामी होइन त। कस्तो हुँदैछ यो वैवाहिक जीवन?
एकदम रमाइलो।
मनदेखि? लभ म्यारिज है?
Love marriage.
के देखेर लभ पऱ्यो?
अब कस्तो के देखेर चाहिँ भन्न नमिल्ने दाइ, ह्यान्डसम छ नि त, त्यही एउटा काले त हो नि।
कसरी भेट भयो? कहाँ कसरी भेट भयो?
टिकटकबाट।
टिकटकमा भेट भयो? के अरे लाइभ बसेको बेला कि के?
नै, यत्तिकै।
ओके, फलो गर्नुभएको थियो?
मैले नै।
कसले?
उसले आफै।
गफ त फेरि मजाले पेलिहाल्छ नि।
होइन दाइ, कसम हो।
भाइले फलो गरे हो?
कस्तो हो र? उसले आफै फलो गरेको थियो, मेसेज पनि गरेँ।
हल्का हल्का राम्री देखेको थिएँ, त्यही भएर फलो गर्थेँ।
फलो ब्याक कहिले? भर्खर तुरुन्तै आयो फलो ब्याक?
फलो ब्याक आयो, त्यहाँपछि बोलियो, बोलेपछि चाहिँ अनि एक दुई हप्तापछि चाहिँ ल्याइदिएँ फेरि घरै।
ए भोलि एक दुई हप्तामै? ए आमा हो, के आँट आयो एक दुई हप्तामा आइदिने चाहिँ?
त्यस्तो के आँट आयो भन्दा नि दाइ, उसले भेट्न बोलाएको थियो, भेट्न जाँदाखेरि अब उतै उतै भइयो।
ए भनेपछि यो मायाको महसुस गर्न पाइयो दुई हप्तामा?
अलिअलि।
अलिअलि है। के कुरा चाहिँ एकदम मन परेको साँच्चीकै भाइको एकदम धेरै मन परेको कुरा चाहिँ के हो?
मैले त्यो अगाडि त भ्लग त हेर्दिनँ थिएँ, झुटो किन बोल्नु। उसले भनेपछि चाहिँ होइन, त्यो अगाडि नै मैले हेर्दाखेरि अब टिकटकको हेरेको इफेक्ट लाग्थ्यो नि त। अनि त्यतिखेर नि इफेक्ट नलागे नि राम्रै थियो, ह्यान्डसमै थियो नि त। अनि उसको बोलीचाली अब त्यो सुरुमा हो कि के हो त्यो चाहिँ थाहा भएन, बोलीचालीहरू चाहिँ एकदमै राम्रो, राम्ररी बोल्ने, यस्तो यो तिमी भन्ने कि अरूले त सिधै त भन्छ नि त, त्यस्तो चाहिँ नै त्यो बोलीचाली चाहिँ एकदमै मन पऱ्यो।
सुरुमा चाहिँ बोलीचाली मन पर्यो, अनि व्यवहार चाहिँ पछि कस्तो लाग्यो?
व्यवहार ठिकै दाइ, सोचे जस्तो नि नै। बिहे गरेपछि मान्छे चेन्ज हुन्छ भन्छ नि, त्यस्तै अलिअलि डिफ्रेन्ट देख्न थालेँ, तर त्यति धेरै पनि होइन।
के कुरा चाहिँ मन परेर ल्याउने हिम्मत गरियो?
मलाई चाहिँ कस्तो भन्दा अब उसको पनि त्यही नै हो, बोलचाली एकदमै राम्रो थियो। अनि त्यहाँबाट साडी लाएको एउटा फोटो देखेको थिएँ, अरू फोटो चाहिँ के अरू भिडियो चाहिँ मन परेन। अनि त्यहाँबाट त के सोच आयो भन्दाखेरि अब पक्कै यो केटीले बिहा गर्नु पऱ्यो है भन्ने सोच आयो। खासमा त्यति बेला म दमौली पढ्थेँ नि त, अनि दमौलीमा भेट्न बोलाएको, दमौलीमा आउँदिनँ भन्यो, पोखरा गएपछि भेट्न बोलाएको, उतै पोखरै हानिदियो।
पोखरा राखिदिएको।
अनि
अलिअलि पोल खोल्न मिल्छ आज दुवैजनाको? धेरै कुरा थाहा छ। जस्तै भाइको त पहिला पनि अब मलाई थाहा भए अनुसार त पहिला पनि यसरी कसैलाई ल्याएर फेरि पछि छुटेको सम्बन्ध पनि थिए।
ए हजुर हजुर त्यो चाहिँ कस्तो भन्दाखेरि अब लाइक रिलेसनसिपमा चाहिँ बसे हो, अनि माग्न पनि गयो, अनि पछि अब केही सानो मनमुटावले गर्दाखेरि चाहिँ छुट्टिनु पर्यो।
होइन? थियो है। कारण के थियो?
कारण अब उसलाई इफेक्ट पर्ला फेरि भन्यो भने नाम नलिने, ए ल, अनि अरू पनि छन् होला नि त है।
नाम नलिउँ न, के भयो त होइन? होइन, कमी छैन तिम्रो।
अब कस्तो भन्दाखेरि म हुँदाहुँदै अरूसँग म्यासेज गरिदिने बोलिदिने त्यस्तो टाइपको के,
त्यो त भाइको पनि थियो नि होइन र, अरूसँग बोलिदिने।
फेरि म मेरो देख्दैन नि त।
सही हो, सही हो, लुकेर हो।
अनि उसको म्यासेज चाहिँ देखेँ, अनि त्यसपछि चाहिँ बोलीचाली हुनै बन्द भयो।
ए ए ए,
अनि त्यसपछि उसँग लभ पऱ्यो।
लभ पनि कति चाँडो पर्दो रहेछ है।
होइन, अहिले फेरि यस्तै यस्तै छ जिन्दगानी।
फेरि धेरैले भन्छन् कि एकजना माया चाहिँ एकजनासँग हुन्छ, त्यसपछि अरूसँग हुँदैन भन्छन्, हो या होइन?
हजुर,
माया एकजनासँग मात्र हुन्छ जीवनमा, अरूसँग चाहिँ हुँदैन भन्छन्, हो या होइन?
हो त्यो त हो।
हो?
मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि लाइक अब यो अब के अरे बाहिर बाहिर अब हेलो हाई भन्ने त कति थियो होला नि, अनि उसँग चाहिँ अब कुन टाइपको एट्र्याक्सन बस्यो बस्यो कि, अनि त्यहाँबाट आइयो, अब बोलीचाली राम्रै थियो, बसियो, गफसफ गरियो घरमा, अनि मम्मीले नि एक्सेप्ट गर्नुभयो, अनि त्यसकै कति उसपछि त बिहा भयो नि फेरि।
ओके, भनेपछि मम्मीले एक्सेप्ट गरेपछि भएको हो? कस्तो लाग्छ सासु आमा चाहिँ आफैलाई चाहिँ
दाइ सासु आमा त मम्मीको अर्को रूप।
है?
कतिले भन्छ नि सासु आमाले यस्तो गर्यो उस्तो गर्यो भनेर, तर हाम्रो मम्मीमा चाहिँ त्यस्तो छैन कि। अब किनकि के कारण हो थाहा भएन, अब छोरी छैन नि त त्यो घरमा, छोरी नै मानेर राख्नुभयो कि। केही गल्ती गर्यो भने काम पनि गर्न नपाए नगर्ने, केही गल्ती गर्यो भने पनि केही नभन्नुहुने कि। कुनै बेला त भन्नुहुन्छ, अब त्यतिखेर म बोल्दिनँ, त्यो कुरा त्यहीँ सल्टिन्छ कि।
सो फिल हुन्छ म बुहारी हो भन्ने है?
नै हुँदैन दाइ।
छोरी जसरी नै राख्नुभएको छ। कहिले फिल भयो मैले किन, टु बी अनेस्ट मनदेखि भन्नु ल, किनभने अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ छोरा होस् अथवा छोरी होस् होइन, बिहेभन्दा अगाडि गर्ने व्यवहार र बिहेपछि गर्ने व्यवहार फरक हुन्छ अरे क्या। पाउनुभएको छ व्यवहार फरक?
मनोजबाट चाहिँ अहिले दाइ पहिला उसले तिमी भन्थ्यो भने अहिले तँ भन्छ। कुनै कुरामा उसले पहिला मैले यो नगर है भन्दाखेरि उसले हुन्छ भन्छ, तर अहिले त्यही कुरा जितेर गर्छ कि।
जबरजस्ती विश्वासघात कहिले गर्नुभएको छ कि छैन?
छ दाइ।
कति के कुरामा?
के कुरामा भन्दा नि अब त्यो कुरा अब नभन्नु त नहुने, अब तपाईँलाई पनि थाहा होला, त्यही नै भन्न त मैले भन्छु।
तर भन्नु आज
यस्तो मैले म बाहेक अरू कुनै केटीसँग बोलेको अहिले त छैन दाइ।
अहिले पनि भनेपछि बिहेपछि नि त्यो थाहा पाइयो
भागेर आएको 2 दिनमा।
हो र? 2 दिनमै त्यो बेला के भयो होला?
कस्तो त्यो कुरा सम्झ्यो भने आँसु नै आउँछ कि दाइ। अब मैले चाहिँ उसलाई अब मेरो फ्यामिली त्यागेर आएँ नि त, ऊ चाहिँ कसैको अँगालोमा भेटेँ कि मैले उसलाई।
अँगालोमै
मलाई थाहा थिएन मनोज त्यस्तो थियो भनेर, त्यो दिनबाट चाहिँ अलिकति महसुस भयो।
भागेर आएको 2 दिनमा मैले बान्यो,
अनि होइन त्यो दिदी थियो, अनि दिदीसँग यसो चिया कफी खान गएको।
भागेर आएको 2 दिनमा, त्यो पनि
नै मभन्दा अगाडि पनि अब मैले भनिहालेँ है, अब भनेको मभन्दा अगाडि नै उसको ऊ रहेछ, त्यही पनि उसले भनेन। उसले चाहिँ मलाई नै बिहे गर्छु भनेर चाहिँ उसले बोलाएको हो। त्यतिखेर अब म आएको कारणले होला अब उसलाई फकाउन गएँ किन होइन र, त्यो हो नि त कुरा। अब उसले के सोचेर गयो कि अब यो एकचोटि जान्छु त्यसपछि जाँदिनँ भनेर सोच्यो कि अब यो नराम्री रहेछ अनि त्यही भएर गएँ भनेर सोच्यो कि अब के सोच्यो उसलाई थाहा होला।
अँगालोमै भेटियो है। कसरी थाहा पाउनु त्यहाँ छ भनेर?
त्यहाँ छ भनेर चाहिँ हामीलाई एउटा अङ्कलले भन्नुभएको थियो त्यो रेस्टुरेन्टमा छ भनेर चाहिँ, अनि त्यहाँनिर गयौँ भेटेँ।
त्यो बेला के भयो आफैलाई? अब आफ्नै बुढी, अब बुढी भगाएर ल्याएको 2 दिन भएको छ, आफ्नै बुढीले आएको दोस्रो दिनमा अरूको अँगालोमा देखिएछ यो अनुहारलाई।
अब त्यति बेला म आफै बेहोसमा थिएँ, म कहाँ छु भनेर आफैलाई थाहा थिएन त्यति बेला।
होसमा थिएन?
मोबाइल त बिहान लिन गएको सँगै।
ए हो र?
मोबाइल पनि त्यही थियो कि उहीसँग थियो कि।
अनि केही रियाक्सन जोसँग हुनुहुन्थ्यो अथवा जसको अँगालोमा हुनुहुन्थ्यो उसको केही रियाक्सन आयो कि नै?
यस्तो दाइ त्यही केटी हो भनेर चाहिँ मलाई थाहा थिएन।
त्यही केटी हो भनेर चाहिँ थाहा थिएन। पछि उसले आफैले पोल खोलेको यो केटी हो है भनेर चाहिँ। त्यतिखेर चाहिँ मैले अरूलाई चाहिँ हानेँ, तर उसलाई चाहिँ केही पनि गरेन, के थाहा त ऊ हो भनेर थाहा थिएन। अनि जब मोबाइल लिन गएपछि त्यसको एक दुई दिनपछि चाहिँ मनोज को थियो त्यो भन्दाखेरि यो हो भनेर नाम तोक्यो कि उसले। त्यतिखेर चाहिँ थाहा पाएँ।
कसलाई हान्नुभयो अरू भनेको?
थिए त्यहाँ एक दुईजना।
सबैलाई हान्नुभयो? मनोजलाई?
मनोजलाई नै हाने दाइ, मम्मीकै अगाडि हाने।
हो? कति खाइयो?
त्यो पनि थाहा छैन कि मलाई त, म त बिहोस। म कस्तो कस्तो उसमा थिएँ नि, अब मेरो बानी चाहिँ कस्तो छ भन्दाखेरि ड्रङ्क गरेपछि चाहिँ, अहिले चाहिँ त्यस्तो छैन, ड्रङ्क गरेपछि चाहिँ उपरे गरिदिने, अनि त्यहाँबाट घरमा सुते रहेछु म चाहिँ। घरमा गयो कति बेला गएँ थाहा छैन, के गरेँ थाहा छैन। अनि त्यहाँबाट खाना खान लाग्थेँ, त्यत्तिकै खानाको थालमा यत्तिकै सुतिरहेँ,
ए अँ।
यसरी खाटमा खाना हात यसरी राखेर थालमा अनि सुतेको कि।
पिटेको पनि थाहा छैन,
अनि त्यतिखेर मैले गएर हानेँ। अनि उसले चाहिँ जब उसको मोबाइल पाएँ तब चाहिँ थाहा पाएछ।
त्यहाँ छु भनेर त्यति बेला थाहा पाइयो।
के होसमा थिएन?
होसमा भएको त जाँदा पनि जान्थिनँ होला नि त।
होइन दाइ, होस नहुनुभन्दा अगाडि नै गएको हो नि त, होइन र? त्यहाँ गएर पो बेहोस भइयो त।
ए होला होला,
तर है छोरा मान्छेहरू यस्ता पनि हुन्छन् है, एउटालाई आश देखाउने, अरूसँग गएर रमाउने।
त्यस्तो नै हुन्छ।
अहिले छ कि छैन?
अहिले चाहिँ त्यस्तो छैन, कसम खाएर भन्छ अहिले त छैन।
कसम खाएर भन्नु।
किन भन्दाखेरि अब अहिले चाहिँ म यता हेटौँडै छु नि त, अनि कोहीसँग बोल्न नि पाउँदिनँ, के गर्न नि पाउँदिनँ,
बोल्न यता पोखरा भएको चाहिँ हुन्थ्यो होला सायद।
हुन्न हुन्न त्यस्तो।
सो अहिले हेटौँडामा के गर्दै हुनुहुन्छ?
हेटौँडामा अहिले चाहिँ केही नै छैन, अब के अरे पार्टनरसिपमा चाहिँ गरेको छु, सानो पसल।
ए ए पसल चाहिँ कस्तो हुँदैछ अहिले?
अहिले अस्ति हामी आउने बेलामै हो कि भएको चाहिँ।
ए सुरुवात गरेको भर्खरै हो?
हजुर,
के को पसल हो?
कस्मेटिक पसल दिदीले चलाइरहनु हुन्थ्यो, अनि त्यहाँबाट आएर के अरे त्यहीँ बस्दिनु भनेर भन्नुभएको थियो, अनि पार्टनरसिपमा चाहिँ गरौँ न त मिलेर भन्नुभएको थियो, त्यही भएर त्यही पसलमा।
ल सफलताको शुभकामना। अब चाहिँ मती नबिग्रियोस् है।
अब बिर्किँदैन
झगडा कतिको पर्छ दुईजनाको
दिन के हो दाइ, दिनमा 100 चोटि त पर्छ।
है? कारण के हुन्छ?
कारण त्यही सानो सानो मैले भनिदिएको कुरा उसले नमानिदिने, अनि उसले भनेको कुरा फेरि मैले नमान्ने कि, त्यसमा चाहिँ पर्छ।
हानाहान पर्छ?
ल। अनि ऊ त्यो हेर्नु न,
मेरो चाहिँ फेरि हात छिटो उठ्छ कि दाइ, हात पनि उठ्छ मुख पनि त्यतिकै चल्छ कि।
कति खान्छन् हात उसलाई चाहिँ?
उसले त गर्नै नसक्ने दाइ,
पड्काइहाल्यो तपाईँले?
मुखभन्दा हात छिटो चल्छ कि मेरो।
हो?
सानो सानो कुरोमा पनि प्याट्ट प्याट्ट हानिराख्ने, एकचोटि कानमा हान्यो भने त्यो बाघे झ्याप्पुले हेर्नु त हात कत्रो छ, कान टिनिनिन्न हुन्छ। मलाई अहिले चाहिँ जन्मेर यत्रो भइसक्यो, मम्मीले पनि त्यति पिट्नु भएन, यसले त्यति पिटिसक्यो मलाई।
यो एक वर्षमा बाँकी जीवन कसरी जाला?
बाँकी जीवन अब म जान्छु विदेश जान्छु, एक्लै बस्छु बरु।
सकिएन यहाँ।
अहिले चाहिँ जस बाबु भएर चाहिँ हल्का बाबु भएपछि पिट्न पाउँदिनँ, नत्र एक्लै भएको बेला त बजाइहाल्ने हो, छोड्दै छोडिदिने।
काण्ड थाहा पाएर कुटेको त एकचोटि मात्रै हो कि अरू पनि हो?
त्यही एकचोटि हो,
त्यसपछि अरूसँग बोलेको थाहा पाएर कुटिएको छ कि छैन
अरूसँग बोलेर छैन दाइ।
है? त्यसपछि छैन है त्यस्तो? अरू यस्तो के छ एकदम मनै नपर्ने बानी के छ हाम्रो मनोज भाइको? अब काले भन्ने बानी झन्डै मेरो अहिले मुखबाट काले निस्क्यो।
उसको मनै नपाने भनेको ड्रिङ्क गर्छन्, त्यतिखेर फेरि ड्रिङ्क गरेर आफ्नो लिमिटमा बसेको भए चाहिँ ठिक हुन्छ, लिमिट क्रस गर्छन् के, मुखमा जे आयो त्यही भन्छन्, नभएको कामलाई नि यो भयो भन्छन्। हो त्यो बानी चाहिँ एकदमै मन पर्दैन,
टु बी अनेस्ट मनदेखि भन्नु ल,
मनदेखि भन्दैछु।
कुनै पल कुनै टाइम चाहिँ रिग्रेट फिल भयो कि नै मैले कस्तोसँग बिहे गरेछु अथवा मैले ला मेरो जीवन बिगार्नु पो खोजेछु जस्तो फिल भएको छ या छैन? टु बी अनेस्ट ल।
त्यो चाहिँ कतिखेर भएको थियो भने जुन दिन मैले उसलाई केटीसँग भेटेँ नि त्यतिखेर चाहिँ बिहे पनि भएको थिएन नि त, किन आइछु अब यस्तो रहेछ भनेर बानी थाहा पाएको भए म आउँदिनँ थिएँ, त्यतिखेर चाहिँ भएको थियो। अनि जबदेखिबाट उसले ड्रिङ्क छोड्यो नि त, अब त्यहाँदेखिबाट चाहिँ उसले त्यस्तो गरेको छैन।
है कहिले काहीँ ड्रिङ्क गर्छ कि नै?
कहिलेकाहीँ गर्नुहुन्छ।
लास्ट टाइम कहिले झगडा पऱ्यो ड्रिङ्क गरेर?
ठुलै अस्ति भर्खरै।
अस्ति भर्खरै काठमाडौँमै? के कुरामा?
के कुरा भन्दा नि त्यही एनिभर्सरीको अघिल्लो दिन होला दाइ, त्यतिखेर उसले लास्ट ड्रिङ्क गरेको थियो। अनि मैले चाहिँ के भन्थेँ नि, कुनै पल होस् स्पेसल बनाउन मिलोस् भनेर यति कुरामा चाहिँ हाम्रो ड्याङडुङ परेको थियो।
हानाहानै पऱ्यो?
पर्यो।
कहाँसम्म पुग्यो हानाहान चाहिँ?
धन्न रेफ्रीहरू हुनुभएको थियो र सजिलो भयो,
हो।
नत्र त गाह्रो पर्ने नि।
माया धेरै कि झगडा धेरै?
झगडा पनि धेरै, त्यही झगडामा माया पनि धेरै कि दाइ।
झगडा पर्छ, रिस उठ्छ होइन, अनि यो मेरो आँखा अगाडि नपरे जस्तो जस्तो पनि हुन्छ, अनि अलिक पर गएपछि के हुन्छ
हो, एकछिन त हुन्छ। फेरि ऊ देखेन भने चाहिँ ला कहाँ गयो भनेर, मैले दुईजना हुनुहुन्छ नि त प्रतीक्षा नि त, उसलाई भन्छु कि ला मनोज कहाँ गयो एकचोटि कल गर भनेर चाहिँ भन्छु।
है? के लाग्छ यो माया भने के रहेछ मनोज
माया भनेको एउटा भ्रम मात्रै हो।
है? जुन भ्रममा हामी बाँचिरहेछौँ
बुझ्नेलाई माया ठिकै हो, नबुझ्नेलाई त्यस्तै हो, रावण भने जस्तै।
है। अहिले के छ यो ठिकै हो कि रावण हो अहिलेको टाइममा चाहिँ दुईजनाको सम्बन्ध चाहिँ?
अब झगडा परेपछि त रावणै, नत्र भए त
झगडा चाहिँ मुख्य एजेन्डै हो दिनमा 4 चोटि।
अब अरूभन्दा नि कस्तो भन्दाखेरि प्यात्र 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 बोले बोले गर्ने, अनि मलाई त्यो बानी मन पर्दैन, अनि त्यही भएर त्यही कुरामा ठट्याङ ठुटुङ। अनि अब फेरि कहिलेकाहीँ अब हल्का चढाइको बेलामा शिवजी परिहाल्छ अनि त्यहाँबाट।
अनि अहिले त के ससुरालीमा हो?
हजुर।
हजुर।
त्यहाँदेखि पर्छ झगडा?
त्यहाँ त त्यस्तो विधि मेरो चाहिँ पर्दैन, उसले चाहिँ हानिहाल्छ मलाई। अब ससुरालीमा के हो, अब हान्यो भने त अनि लडिदियो भने म कहाँ जानु?
अहिले घर चाहिँ?
अनि
अहिले त घर चाहिँ पो हो त होइन?
अनि त्यहाँबाट झन् योभन्दा मम्मी कडा हुनुभयो उताको, अनि एक बजा भने त ओहो म त
ए हो र? ए कहिले कहिले गाली गर्नुभएको छैन सासु आमाहरूले चाहिँ ससुराहरू?
त्यस्तो गर्नु भएको छैन।
नै गाली त हुन्छ नि कहिले काहीँ, ज्वाइँ यस्तो नगर्नु टाइपको।
हजुर हजुर, त्यस्तो चाहिँ हुन्छ, कहिलेकाहीँ गर्नु भएको छ। अब मैले भने नि त्यही अल्कोहलको बारेमा चाहिँ कहिलेकाहीँ सम्झाउनुहुन्छ, नखानु यसो नगर्नु भनेर।
एकचोटि के छ मलाई याद छ, थाहा छ, त्यो बेला तिमीसँग भेट त भएको थिएन। ऊ काठमाडौँ कुनै एउटा स्कुलमा सायद गेम टिचर भएर आउँदै थियो होला होइन?
कति बेला?
कुनै एउटा समय थियो जुन बेला तिमी धादिङ छिर्यौ सन्तोष गएर होइन?
ए हजुर हजुर,
ऊ यहाँ जबको लागि आएको छ, जब फिक्स भएको छ होइन? पुग्नुपर्ने बिहिबार थियो, अनि बिहिबार त्यहीँ भयो, शुक्रबार म पुगेँ, शुक्रबार पनि त्यहीँ भयो, शनिबार भइहाल्यो, आइतबारदेखि जोइन गर्छु भनेको मान्छे काठमाडौँ आएर मसँगै पोखरा फर्कियो कि।
त्यही सुन,
त्यति हावा
भर नभएको मान्छे।
भर नभएको मान्छे हो, यता मान्छे कुरिरहेछ होइन? फेरि राम्रो स्कुल हो, राम्रो ठुलो स्कुल हो, काठमाडौँको चलेको स्कुल हो होइन?
त्यहाँ चाहिँ जब फिक्स भइसकेको थियो।
जब फिक्स भइसकेको थियो। अनि त्यो बेला काण्ड मचा हो नि त, अघि बाहिर कुरा भएको थियो नि हाम्रो पिसाब काण्ड। बिचमा एकदम धेरै मिलेको टिम थियो क्रेजी फ्यामिली होइन?
हजुर,
क्रेजी स्क्वाडमा काले भाइ भनेपछि मनोज त चिनिहालिन्थ्यो होइन? बिचमा ठुलै मनमुटाव भएको हल्ला आयो, केही समय भिडियो पनि आएन। सन्तोषहरूले पनि अब काले भाइसँगको मेरो अन्तिम भिडियो अब आउनेवाला छैन भन्यो। त्यो बेला सम्भवतः बहिनी हस्पिटलमा हुनुहुन्थ्यो होइन? बेबी जन्मिन लागेको थियो I think होइन? त्यो बेला चाहिँ ठुलो कन्ट्रोभर्सीको हल्ला थियो, के भएको थियो भन्न मिल्छ?
त्यो कुरा चाहिँ अहिले ननिकालौँ नै होला।
यसो हो, कुनै कुरामा हामी गलत थियौँ भने कुनै कुरामा दाईहरू हुनुहुन्थ्यो। त्यो अब कुरा नमिलेपछि दाई त्यस्तै हुँदो रहेछ। अब त्यही कुरामा चाहिँ अब बसेर कुरा मिलाएको भए चाहिँ त्यो कुरा सल्टिन्थ्यो, यत्रो कन्ट्रोभर्सी चल्दैन थियो। अब कुनै कुरामा धेरै हामी गलत भयो भने थोरै दाईहरू पनि हुनुहुन्थ्यो, त्यति हो।
त्यो कन्ट्रोभर्सी ठुलै चुलिएको थियो होइन? त्यो बेला कस्तो भएको थियो? एउटा टिम छुट्टिँदैछ अथवा सँगै हिँडेको साथी सन्तोष होइन अब छुट्टिँदैछ, त्यो बेला चाहिँ कस्तो भयो थियो आफैलाई चाहिँ?
अब लाइक अब बच्चैदेखि भन्नाले नि, बच्चैदेखि त भनौँ न, अब दाजुभाइ सँगै खाइन्थ्यो, सँगै डुलिन्थ्यो, एउटै थालमा खाना खाइन्थ्यो। अनि त्यहाँबाट अब त्यति बेला छुट्टिँदा चाहिँ हल्का मन के अरे मन चाहिँ दुखेको थियो। तर त्यस्तो अब मलाई फेरि कस्तो भन्दाखेरि अब क्रेजी टिममा सबैभन्दा माया लाग्ने भनेको मलाई एलेक्सको चाहिँ एकदमै माया लाग्छ। किन भन्दाखेरि मलाई बोलाउँछ नि त, दाइ भन्दै बोलाउँछ, यति माया लाग्छ त्यसको। अनि अब म फेरि अब सन्तोषको कुरा कुनै पनि काट्न सक्दिनँ। अब जस्तै अघि कुरा गर्नुभयो नि त, के अरे काम गर्दा गर्दा उता सन्तोषले बोलाएर गएको म, उसको कुरा चाहिँ म कहिले नि काट्न सक्दिनँ। अब त्यहाँ बेबी, उसले बेबी पायो, अनि त्यसपछि चाहिँ त्यसकै कति दिनपछि आएको है दाइ, सँगै त के अरे ऊ बेबी भइसकेपछि पनि सँगै त त्यहीँ नै थियो, तर पनि बेबी ऊ भइसकेपछि पाइसकेपछि रुममा लिएर गइसकेपछि चाहिँ आयो अनि भेट्यो, बाबुलाई भेट्यो, भाउजूहरू प्रतीक्षाहरू रुनु भयो।
बाबुको
अब त्यति बेला छुट्टियो, अब कुनै सानो मनमुटाव थियो, दाजुभाइ मम्मी सबैको मनमुटाव थियो, अब छुट्टियो त्यति बेला। अब अहिले चाहिँ राम्रै छ भनौँ, अहिले त सँगै बोलीचाली पनि राम्रै छ।
कतिको गाह्रो बनायो त्यो कन्ट्रोभर्सीले?
कन्ट्रोभर्सीले गाह्रो त एकदमै गाह्रो बनायो नि त। अब किन भन्दा लाइक त्यति बेला म हेटौडा आएर जब पनि कहाँ गरिसकेको थिएँ। अनि जब गर्दा गर्दै त्यो जब चाहिँ कस्तो थियो भन्दाखेरि अब यस्तै करेन्टहरूकै जब हो। अनि त्यहाँबाट है त कति तलतिर माथि माथि जान पर्ने, अनि अब त्यही कुरा मात्रै खेलिराख्ने कि अब ए यस्तो भएको थियो यस्तो भएको थियो, अनि त्यहाँबाट त्यही कुराले नि जब छोडिदिएँ। गाह्रो त एकदमै गाह्रो भयो नि।
यस्तो के दाइ, ती कन्ट्रोभर्सी चल्दाखेरि मान्छेहरूले मौका पाए के, अब यताबाट उचालिदिउँ, यसलाई उचालिदिउँ, यसलाई थेचारिदिउँ, हो त्यो पाए के। धेरै नै थियो दाइ त्यस्तो हातहरू चाहिँ। अनि त्यही कुरा पनि हामी त्यही कुरा भुलाउन भए पनि म छिटै गएँ हेटौडा। हेटौडा जाँदाखेरि पनि त्यो कुराहरू हुन्छ नि, उचाल्ने मान्छेहरूले धेरै नै कुराहरू गरिरहे कि। अनि त्यसपछि चाहिँ मम्मीले गाली गरिदिनु भयो कुनै समयमा, मम्मीले यस्तो उस्तो भनेर भनिदिएपछि चाहिँ यो कुरा साम्य भयो, अहिले मिल्यौँ। त्यही नै
गाह्रो चाहिँ बनायो है?
लास्टै।
किन तिमी पनि बिहे गरेर आइसकेपछि एकदम धेरै चाँडो क्लोज भएको थियो नि त नितुहरूसँग, मुटीहरूसँग होइन? अनि त्यो गाह्रो टाइममा चाहिँ सँगै नहुँदा चाहिँ गाह्रै हुँदो रहेछ।
एकदम गाह्रो। मैले बेबी पाएपछि पनि घर अब त्यो देखेँ, यता अर्को वार्डमा सार्दाखेरि चाहिँ देखेँ। अनि तब चाहिँ फेरि सबैजना जानुभयो, म र बेबी मात्रै एक्लै थियौँ कि त्यो हस्पिटलमा, कोही पनि हुन। त्यो टाइम चाहिँ धेरै नै गाह्रो भयो।
अब त्यो नहोला, त्यो कन्ट्रोभर्सी अब नदोहोरिएला, सम्बन्ध पहिला जस्तो बिग्रिने नहोला,
नहोला दाइ, अब चाहिँ सबै नै भयो कि दाइ।
अब चाहिँ हुँदैन।
अब जुन हामीलाई उचाल्ने मान्छेहरू थियो त्यो टारिए, अब हाम्रो बिचमा पहिला जस्तो थियौँ त्यस्तै भयो। अब चाहिँ नदोहोरिएला भन्ने आश छ
बिगार्ने मान्छेहरू आउँछन् है।
धेरै नै दाइ। नसोच्ने कि मान्छेहरूले यसको यस्तो पलमा यस्तो गाह्रो हुन्छ यसलाई भनेर, किनकि कुनै पल उनीहरूको पनि थियो होला त्यो होइन र, उनीहरूलाई पनि गाह्रो भएको थियो, त्यो नसोच्ने कि दाइ। उचालिदिने थेचारिदिने, यसको मनमा यो चोट लाग्छ भन्ने पनि नसोच्ने।
सजिलै दुई समूहबिच झगडा लगाइदिने है। तर कुनै सम्बन्ध अरू कुरा सुन्दाखेरि चाहिँ टुट्ने हो के होइन?
त्यो त एकदम।
धेरै हो दाइ,
यदि सम्बन्ध राम्रो बनाउनु छ भने अरू कुरा सुन्दैन, हाम्रो व्यवहार हेर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएको बिचमा अरू कुरा सुने हो दुवै पक्षले।
दाइ त्यही नै हो। उचाल्ने मान्छे धेरै भयो होला, कुनै गल्ती हाम्रो थियो होला, त्यो गल्तीलाई अझ यसले यो गर्यो भनेर उचालिदिने मान्छे धेरै भयो कि।
आहा, को थिए?
त्यो त नाम नटोकौँ होला दाइ, अब हेरिरहनु भएको छ भने उहाँहरूको मनमा लाग्ला पनि, कुनै टाइममा आउला हामीलाई केही भिडियो मार्फत पनि आउन सक्छ, अब त्यो आफैले बुझिन्छ।
आहा।
तपाईँ त हामीभन्दा नि बुझ्ने हुनुहुन्छ।
तर थिए होइन, मैले बुझेर भएन, जनताले बुझ्नु पऱ्यो क्या तपाईँहरूलाई हेर्ने।
थिए दाइ, बुझ्नुहुन्छ उहाँहरूले पनि, कतिले त बुझ्नुहुन्छ होला, अब कतिलाई त अब थाहा नै।
मैले सोधेको यो प्रश्न सबै मलाई थाहा थियो क्या होइन? तिमीलाई धेरै कुरा उसको बारेमा मलाई थाहा छ, अफेयर को कोसँग चल्यो भनेर।
मलाई पनि
ल को कोसँग ल भन त, कति पुग्यो होला लगभग
नाम त नटोकौँ होला, गर्नै नसक्ने दाइ, त्यति थिए।
यो अनुहारलाई पनि?
ल अनि टिकटकमा हेर्नु न फिल्टर कस्तो हाल्छु मैले फेरि। मलाई म गाउँदेखि बच्चैदेखि आएको नि त के अरे पोखरा, गाउँमा चिन्दैनन् मलाई अहिले, रियलमा देख्यो भने।
हो र?
फिल्टर लाएर आफ्नै दाजुभाइले पनि चिन्दैनन् कि मलाई। एउटा दाइले मलाई अस्ति के भन्यो भने, मेरो गाउँकै दाइ हुनुहुन्छ, अनि त्यहाँबाट त यसरी के अरे टिकटकमा चाहिँ यति गोरो आउँछ, रियलमा यति किन कालो हुन्छ, कसरी भन्ने अब मैले।
के त्यो फिल्टर लगाएको थियो टिकटकमा तपाईँले चिन्दाखेरिसम्म? अनि सब अगाडि देख्दा कस्तो भयो त फर्स्ट टाइम फर्स्टचोटि भेट्दा?
म एक्लै यहाँबाट गएको थिएँ पोखरा, अनि ऊ चाहिँ मलाई पृथ्वी चोक लिन आउनुभएको थियो। त्यतिखेर चाहिँ मैले चिनेको थिइनँ, उसले चाहिँ देखेको रहेछ, मैले चाहिँ फेरि देखिनँ, राति थियो नि त दाइ।
त्यसरी हराउने।
अनि उसले देखेर मलाई बोलायो। अनि त्यतिखेर पनि हल्का चाहिँ डिफ्रेन्ट के थियो भने त्यो टिकटकमा चाहिँ हल्का गोरो नै, अनि यहाँ चाहिँ हल्का त्यति धेरै कालो पनि नभनौँ, त्यति धेरै चाहिँ डिफ्रेन्ट भेटाइनँ, त्यही गोरो र कालोमा चाहिँ भेटाएँ।
ला टाइपको भएन, अबै टाइपको भएन?
भएन दाइ।
ए टिकटकको इफेक्ट हो, त्यही फिल भयो। अरू कसैबाट त्यस्तो आएको छ? जस्तै अब हामीले देखिरहेको मतलब भएन होइन, कसैले फर्स्ट टाइम देख्दाखेरि त यस्तो गोरो देखि कालो रहेछस् त भन्ने कहिले कसैको कमेन्ट आएको छ?
अँ त्यस्तो त अहिलेसम्म आएन।
गर्लफ्रेन्डहरूको आएको छैन
अँ गर्लफ्रेन्डहरू कसैको नि आएन।
है? के छ आइडिया यो गर्लफ्रेन्ड बनाउने आइडिया? म सिङ्गल छु क्या, सिकाइदियो मलाई।
मेरो त त्यही नै, I love you भन्ने हो, लभ you two भन्यो भने ठिकै छ, नत्र भए जा ब्लक।
ए हो, सिधै I love you हो?
धेरै बोल्नै पर्दैन मलाई।
ए सिधै I love you उसलाई पनि त्यही भने हो?
अँ उसँग चाहिँ बोल्यो होला, धेरै बोलेँ बोलिए धेरै नै।
नाइ मसँग त बोले। यस्तो दाइ हाम्रो त्यो I love you I love you त्यो थिएन कि, त्यत्तिकै त्यत्तिकैमा माया बस्यो, पछि चाहिँ भनेको।
भेट्न बोलायो अनि भेट्न गइयो। अनि यति चाँडै बेबीको प्लानिङ चाहिँ के थियो? यो अपर झोट हो अथवा प्लानिङमै थियो
अनप्लानिङ हो।
है? यो किनभने एउटा एज थियो नि त, बाँकी थियो नि त होइन? सो के छ अहिले ह्याप्पी हो अब बेबी भइसकेपछि?
एकदम एकदम ह्याप्पी।
त्यो एउटा प्रायःले चाहिँ यो लाइफ सेटल गरौँ होइन, एउटा इन्कम सोर्स राम्रो होस् अनि बेबी जन्माउँ अनि ऊ बेबीको भविष्य राम्रो बनाऊँ भन्ने सोच हुन्छ नि त। यो चाहिँ अनप्लान नै थियो यो। धेरैले चाहिँ देख्छौँ कि हामी, धेरै जोडीहरूले चाहिँ उमेर पुगेको छैन अथवा लाइफ सेटल भएको छैन, यो बेबी नराखौँ फालौँ टाइपको प्लानिङहरू पनि गर्छ नि, त्यो सोच त आएन किन?
उसले अगाडि नै भनेको थियो कि त्यो मैले चाहिँ हेर्नु त्यो टेस्ट गर्दाखेरि पनि सुरुमै नितुलाई नै भनेको हो। उसलाई पनि मैले भन्न डर लागिरहेको थियो, नितुले नै उसलाई भन्यो। अनि भनेपछि चाहिँ मम्मीहरूकोबाट नि के आयो भने हामीले त्यो फाल्ने त भन्थ्यो नि, फर्स्ट बेबी हो, जे हुन्छ राम्रैको लागि हुन्छ, केही पनि सोच नगर, घर आऊ भनेर चाहिँ भन्नुभयो। त्यहाँदेखि आफूले पनि सोच्ने मौका पाइनँ।
सो अहिले के छ, रमाइलो छ, राम्रो छ?
एकदम।
कतै केही कुरामा रिग्रेट छ छैन दुईजना जोडिएकोमा चाहिँ?
छैन दाइ।
त्यस्तो चाहिँ अहिलेसम्म छैन।
यो फिल भइरह होला नि त, किन चाँडो बिहे गरेछु, अझै अलिअलि घुम्ने उमेर थियो मेरो, दुई चारवटा अझै घुमाइथ्यो, हुँदैन?
हो ठिक ठिक ठिक, त्यो चाहिँ कहिलेकाहीँ हुन्छ।
ठिक ठिक ठिक
होइन त
होइन हुन्छ भने उसले जान पनि सक्छ होइन र।
हो हो नि
अरू बेलामा चाहिँ रिग्रेट हुँदैन, जब यो आफूले गर्छु भन्दा ह्या नगर भनेपछि त्यति बेला चाहिँ हुन्छ, कति बिहा यति चाँडो बिहा गरे जस्तो हुन्छ।
है। धेरैले बिहेलाई बन्देजको रूपमा लिन्छ हो रहेछ।
अँ त्यो त एकदम हो। म पहिला कस्तो फ्रिडम भएर हिँड्थेँ, अब अहिले उतै जान नि ल टोइलेट जान नि ओइ बुढी टोइलेट गयो भने सोध्नुपर्छ। अनि
बन्देज चाहिँ बन्देज हो है।
एकदम।
फेरि सुधार छ पनि त बिहेले बिग्रेको केटाहरूलाई।
अँ त्यो चाहिँ हो। फेरि अब कति भन्दाखेरि अब मैले पहिला त्यस्तो उ गरेर ओभर पारामा ड्रङ्क गरेर हिँड्थेँ भने अब उसकै कारणले अहिले छोडेँ नि त। कति ब्याड हेबिटहरू थियो होला मेरो, उसकै कारणले छोडेँ अहिले। त्यतिमा चाहिँ सुधार आउँछ, अरूमा त त्यस्तै हो।
जस्तै तिम्रै घरबाट, मनोज भाइको घरबाट चाहिँ अब अहिले गएर ससुराली बसिएछ होइन, कहिलेकाहीँ कति ससुराली बस्छ सबै त आइजो भन्ने कुराहरू हुन्छ या हुँदैन मनदेखि? ल
त्यस्तो त अहिलेसम्म हुँदैन, किन भन्दाखेरि पहिला बाबु पाएपछि चाहिँ कस्तो भन्दाखेरि ऊ हामीलाई चाहिँ उता मम्मीले जाऊ उतै गएर बस भनेर भन्नुभयो क्या। किन भन्दाखेरि अब बाबु सानै छ, हामी टिनेजर्स नै छौँ नि त अहिले, उमेर नि भएको छैन। अनि उता मम्मी भाइ दुइटै जब गर्नुहुन्छ, अनि त्यही भएको कारणले अब यहाँ भएपछि मम्मीहरू केही नि गर्नुहुन्न नि त, अनि यतै हेरिदिनुहुन्छ भनेर यतै बसी।
जस बुझ्दै हुनुहुन्छ सासु मम्मी यो मामलामा होइन? त कतिले त अहिलेसम्म घर चाहिँ बसिस् त बुढी के पछि लागिस् भन्ने पनि हुन्थ्यो होला नि त फ्यामिलीहरू, त्यस्तो त छैन?
त्यस्तो त अहिलेसम्म छैन।
सो कुरा गर्दै थियो बन्देजका बिहेका रमाइला कुराहरू। यो चाहिँ बिहेभन्दा अगाडि लाइफ कस्तो थियो?
एकदम चिल थियो त।
नाइ त्यो चिल भनेको नि दाइ लिमिटमा हुनुपर्छ होइन र। अहिले पनि मैले उसलाई खुल्ला त छोडिदिएको छु नि त, तर त्यति धेरै नै कि, किनकि मान्छेले ए यो यसरी हिँड्यो त्यो भन्ने नहोस् कि, ए यो यसरी सही ठाउँमा हिँड्ने, यसले राम्रै गरेछ ठिकै गरेछ भन्ने होस् न। अब पहिलाको उसको लाइफ कस्तो थियो भने जे पनि गरिदिने हिँडिदिने, यता एक ठाउँतिर घान्द्रुक गयो भने त्यहीँ केटी बनाइदिने, अनि फेरि अर्को पोखरा झऱ्यो भने त्यहीँ केटी बनाइदिने।
जोसँग पनि हिँडिदिने। पाउँथे चाहिँ कसरी के यिनीहरूले, म त त्यो कन्फ्युज हुन्छु यो अनुहारलाई, यो अनुहारलाई।
फेसबुकमा यो अनुहारलाई अरे तपाईँको मेरो एउटै त नि।
त्यो त मैले पाएन त नि अनि फेरि।
अहिले कुरा हराउन दाजु।
कसरी पाउँथ्यो भने मैले भनिदिएँ दाइ, ऊ अब धेरै क्लब दोहोरी जाने नि त, मान्छे धेरै चिन्ने, त्यही भएर पाउँछन् कि उसले।
मेसेज गरिहाल्ने हो, ओइ म यहाँ छु, कहाँ छ हो?
दाइ
ए आमा हो, यो सबै चिज देखा देख्दा पनि होइन माया चाहिँ लाग्छ थाहा पाउँदा थाहा पाउँदै पनि।
त्यो एकचोटि भेट्दाखेरि चाहिँ अब चाहिँ मैले छोडिदिन्छु नै, म बस्दिनँ भन्दाखेरि नितुहरूले सम्झाए, यसरी आएको केटी यसरी जानु हुँदैन, केही कुरामा आफूले पनि कम्प्रोमाइज गर भनेर सिकाएपछि चाहिँ ए हो है जानु हुँदैन जस्तो चाहिँ लाग्यो। तर त्यतिखेर चाहिँ दाइ मेरो मनबाट उसको माया मरिसकेको थियो कि, मेरो अगाडि ऊ घिरिसकेको थियो कि। अनि त्यसपछि उसले मैले यस्तो गर्दिनँ भनेपछि चाहिँ त्यसपछि फेरि माया जाग्यो।
है।
तर कस्तो हुँदो रहेछ यो माया, आफ्नै श्रीमान अरू केटीको अँगालोमा देखिरहँदाखेरि पनि मेरै हो भनेर चाहिँ हामी एक्सेप्ट गर्नुपर्ने होइन, उसँगै फेरि जीवन काट्न रेडी हुँदै चाहिँ यो माया चाहिँ माया हो है।
हो,
के हो माया यहाँको लागि चाहिँ? यो त उहाँले त भनिहाल्नु भ्रम हो, भाइले त भनिहाल्यो।
मेरो लागि त माया भनेको संसार हो त, साँच्चै नै।
मायाले संसार थाम्दैन।
होइन, जे भए पनि होइन। र अब उनीहरूले पो अब हामी केटी मान्छे हो दाइ, उनीहरू केटा मान्छे हो। हाम्रो केटीको लाइफ त एकचोटि आएपछि त बिग्रियो, डामाडोल त्यहीँ सकियो। उनीहरूले त जति पनि पाइन्छ, ऊ त केटा मान्छे हो नि त, हामी पो केटी हो त, हामीले त पाइँदैन। उनीहरूले त बाहिर गयो भने जति नै पाइन्छ त। तर त्यही ठाउँमा हामी भएको भए चाहिँ उनीहरूले हामीलाई बाँकी छोड्दैन थियो कि, त्यतिखेरै घर जा भनेर लगाइदिन्थ्यो।
पक्कै पनि त्यो इज्जतमाथि दाग उठ्थ्यो होइन।
दाग लाग्यो
अथवा हामी न त्यो देख्नु परेको कुरा हो, कोहीसँग जिस्केको मात्र देखियो भने पनि त यस्ती त त्यस्ती।
त्यो आफ्नै दाजुभाइ अब हुन्छ नि त, कसै मामाको छोराहरू त्यस्तो त्यस्तो टाइपसँग बोल्यो भने पनि त यसरी योसँग बोलिस् भनेर त्यो हाम्रो ठ्याक्क ल्याप्चे लाग्छ क्या दाइ जीवनमै।
छोरा मान्छे सुतेको देख्दा पनि एक्सेप्ट गर्नुपर्ने, हामीले बोलेको भरमा, छोरी मान्छेले बोलेको भरमा पनि विभिन्न आक्षेप सहनुपर्ने, गाली सहनुपर्ने, किन त्यस्तो?
भयो नि हामी चाहिँ सहनु।
अब त्यो संसारको रीतिरिवाज।
कतिको शङ्का गर्छ?
उसले पहिला चाहिँ गर्थ्यो, अब यसरी कुनै केटाको मेसेज अब मैले नगर्दा पनि आयो भने उसले चाहिँ तेरो बोयफ्रेन्ड होला नि यस्तो टाइपको चाहिँ भन्थ्यो। किनकि मैले त उसले यो भन्नु त नभन्नुपर्ने कुरा, किनकि मैले मेरो पास्टको कुराहरू सबै उसलाई भनेको छु नि त। अनि त्यही पनि उसले त्यसो भन्छ नि, मैले हाँसेर टारिदिन्छु कि। तर उसको कति मेसेजहरू मैले देख्दा नि मैले बोल्न पाउँदिनँ थिएँ कि। उसकै अब एक्सहरूले पास्टको कुराहरूले कसैले मेसेज गर्यो भने पनि मैले बोल्न पाउँदाखेरि उसले डिलिट गरिदिइसकेको हुन्थ्यो कि त्यो मेसेज। उसको एक्सको मेसेज पनि दाइ बिहे नहुनुभन्दा अगाडि त धेरै नै आयो।
है अहिले चाहिँ
बाबु पाएपछि पनि आएको थियो,
है
कहिले आएर
कङ्ग्रेचुलेसन भनेर आएको थियो।
त्यो त भनिहाल्छ नि।
कङ्ग्रेचुलेसन आकृति, बाबुलाई राम्ररी हेर, अरू कुराको चिन्ता नगर, त्यस्तै हो भनेर चाहिँ मेसेज।
त्यो त आउनु पऱ्यो नि, स्वाभाविक हो त त्यो त नि। अनि अब मनोजलाई मनोज त्यो तेरो बुढी छोडिदियो भनेर आयो हो टेन्सन त होइन।
मलाई मन पर्दैन त,
अनि
तर त्यस्तो मेसेज पनि आएको थियो, मनोजसँग बिहे नगर, म उसकै हो, हाम्रो केही कुराले झगडा परेको हो, फ्यामिलीले सबैले एक्सेप्ट गरिसक्नुभयो, ऊ म बिना बाँच्न सक्दैन, त्यो मेसेज धेरै नै आएको थियो।
हो ए भगवान् यार, हामी कुन जमानामा छौँ यार? हामी त बिहे गरौँ भन्दा पनि पाउँदैनौँ त हामीले त। जस्तो त बिहे हुँदा पनि मेसेज आउँछ, भागे त कन्या राशि हो।
होइन, मलाई थाहा छैन त्यो त राशि त मेरो राशि त के हो।
अनि किन त्यति धेरै क्रेजी केटीहरू?
अब पहिला त अब साथीभाइसँग हिँड्ने, अनि त्यहाँबाट अब जो देखे पनि अब फेरि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि आफ्नो बुढी आफ्नो मान्छेले चाहिँ के अब लाइक अब यो भयो प्रतीक्षा अनि लक्ष्मी नितु भाउजूहरू भयो भने चाहिँ कुर्ता सुरुवाल भन्दा अरू मलाई मनै पर्दैन लगाएको है। अनि बाहिरको चाहिँ फेरि त्यही कुर्ता सुरुवाल लगाएको मन पर्दैन मलाई फेरि। बाहिरको चाहिँ जसलाई पनि यसरी हेऱ्यो भने हेरिराख्ने बानी छ। त्यति बेला अब क्रेजी त्यति नै भनौँ न अब पहिला, अहिले चाहिँ त्यति छैन।
हेर्दा हेर्दा होइन, आफ्नो बुढी चाहिँ सिम्पलै होस्, आफ्नो मान्छेहरू सिम्पलै होस्, अरूको चाहिँ हट्नै चाहियो।
त्यस्तै त्यस्तै चाहियो।
किन होला यो छोरा मान्छेको यो मन?
तपाईँलाई पनि थाहा नि, तपाईँ पनि छोरा मान्छे होइन र?
त्यो चाहिँ किन नि?
खै त्यो त अब अहिले चाहिँ अब त्यो बाबु पाएपछि चाहिँ हेर्न पाएन, हेर्न नि मन लाग्दैन अचेल त।
कसम कसम।
अहिले त त्यति मन पर्दैन। अब कहिले काहीँ भनेको त हाइहाल्यो भनेको कुनैसँग होला, नत्र भए अहिले चाहिँ त्यति अब आफ्नै छ, आफ्नै भएपछि अरू किन हेरिराख्नु भनेर त्यस्तो हेर्न मन लाग्छ।
ल अब एउटा प्रश्न सोध्छु, जे बोल्छु सही बोल्छु भन्नु त, जे बोल्छु सही बोल्छु, म गलत बोल्दिनँ, मेरो बुढी र बच्चाको कसम।
जे बोल्छु सही बोल्छु, म गलत बोल्दिनँ, मेरो बुढी र बच्चाको छ।
ओके, तपाईँको ग्रुपमा केटा मान्छे अब सन्तोष, मनोज, रोशन अनि अरू
अनि अरू भूषण, भूषण भएन,
ज्वाइँ चारजना होइन? सबैभन्दा प्लेबोयको चारजनामा।
रोशनै होला नि। मेसेज गर्ला फेरि मलाई अहिले।
त्यसपछि
त्यसपछि त त्यसलाई नभन्ने, अहिले त्यही हेरेर थाहा पाउँछ त्यसले, सन्तोष त होला नि।
को त सन्तोष? त्यसलाई नभन्, के कुरा केही पनि नगर्ने, बाहिर हेरेपछि हेऱ्यो हेऱ्यो ल।
कस्तो आफ्नो नाम ल्याउ न, दाइको नाम किन?
त्यसपछि
त्यसपछि त मै होला नि,
होइन दाइ गलत बोले।
अनि त्यसपछि
बेना त होला नि अब।
बाँकी त्यो दुध के अरे कोही पनि लोयल चाहिँ छैनन् होइन चारजनामा? चारैजना चाहिँ
हुनु भेना र सन्तोष त हुनुहुन्थ्यो, म नि छु, रोशन नि छ होला।
चारैजना लोयल हो?
लोयल त आफ्नोमा के अरे परिसी लोयलै हो। अनि त्यहाँबाट फेरि अब घरमा बस्दा लोयलै, सबै लोयलै हो।
चारैजना
अनि बाहिर हिँड्दा चाहिँ फेरि त्यो लोयल कहाँ पुग्छ पुग्छ, उड्दो रहेछ क्या।
एकछिनलाई सबभन्दा घमण्डी को हो चारजनामा?
घमण्डी त एकदम घमण्डी भनेको त रोशन हो।
उही नै हो है?
सितिमिति त्यस्तो घमण्डी हुँदैन, नत्र भयो भने त ओहो त्यसलाई त चारजनाले रोक्न सकिँदैन, तिनजनाले रोक्न सकिँदैन, त्यस्तो घमण्डी हो।
है धेरै झगडाको कोसँग पर्ने हो मनोजको चाहिँ?
मेरो रोस्टेसँगै हो रोशन।
त्यहीसँग है? धेरै माया लाग्ने चाहिँ
मलाई सबैको लाग्छ माया त, एकजना दाईको सन्तोषको।
एकजना अलि धेरै। ओके त अब क्रेजीमा कतिजना छ हामी? नानी भयो, नितु भयो, मोटी भयो, लक्ष्मी भयो, त्यही नै भयो होइन?
लक्ष्मी,
ओके, सबभन्दा चारजनामा रुन्चीको हो? सानो सानो रुइहाल्नु पर्ने नितु है?
नितु।
घमण्डी
घमण्डी पनि उही नै हो दाइ।
नितु नै है? छुच्ची
छुच्ची त त्यस्तो कोही नै छैन,
है? राम्री
राम्री सबै।
म यो भन्नु होइन, एकजना
दाइ सबै राम्रो हो, अब कसरी एकजनालाई चुज गर्ने
कसको मन सफा छ?
दाइ? अब लक्ष्मी नानीसँग चाहिँ त्यति क्लोज भएको छुइनँ म, उनीहरू दुईजनासँग हो, उनीहरू दुईजनाको मनमा चाहिँ पाप छैन कि, एकदम सफा, जे हो त्यो कुरा भनिदिने। अब मेरो कुरा अरूले गरेको भने उनीहरूले सहन नसक्ने, उनीहरूको कुरा मैले अरूको कानबाट सुने भने मैले सहन नसक्ने, दुइटैको मन एकदम सफा छ।
एकदम धेरै मेकअप कसलाई गर्नुपर्ने?
कसैलाई पर्दैन,
अलि नक्कली कसलाई बन्नुपर्ने?
कसैलाई नि पर्दैन।
पर्दैन है? कसको बुढा चाहिँ अलि राम्रो छ जस्तो लाग्छ
मै होला नि मेरो भन्न।
सन्तोष दाई।
है? किन?
अब दाइले चाहिँ अब बाहिर जे हावा भएर हिँडे पनि आफ्नो काम कसरी गर्नुपर्छ, आफूले मिहिनेत कसरी गर्ने, त्यो चाहिँ दाइलाई सबै नै थाहा छ।
फ्यामिली बुझेको छ होइन, सबैलाई एकजुट बनाएर अगाडि बढाएको छ, त्यो चाहिँ हो। ओके, मोटी कसरी चिन्नुहुन्छ? मोटीलाई चिन्दाखेरि के लाग्छ मोटी?
मेरो त साथी नै हो। अब मोटीलाई चिन्दाखेरि भन्दा चाहिँ म सुरुचोटि जाँदाखेरि चाहिँ म कोहीसँग पनि बोलेको थिइनँ। कोहीसँग नबोल्दाखेरि चाहिँ मलाई कस्तो लागेको थियो भने उनीहरू ठुलो बडा नबोल्ने जस्तो टाइपको लागेको थियो। फेरि उनीहरूलाई म त्यस्तै लागेको थियो। अनि त्यो भएपछि चाहिँ एक दुई दिनपछि चाहिँ तिनजनालाई मात्र, हामी तिनजनालाई मात्र टाइम दिनुभयो। हामी यता लेक साइड घुम्न गयौँ। आफ्नो कुराहरू सबै के, मेरो कुरा मेरो पास्टमा के भएको थियो मैले उनीहरूलाई भनेँ, मनोजको पास्टमा के भएको थियो त्यो सबै भनेँ। कुराहरू चाहिँ एउटा पनि नलुकाउने कि सबै भन्ने। अनि मोटी पनि अब कस्तो छिन् भने केही कुरा लुकाउँदिनन्, उसले आँसु पनि देखाउँदिनन् के दाइ। बरुभन्दा हामी दुईजनाको आँखाबाट आँसु झर्ला, उसले मनभित्र राख्छन् कि आँसु पनि। अनि उसले केही कुरा देखेको छ भने यो कुरा यस्तो होइन, तिमीहरूलाई गलत फ्यामिली भएको, तिमीहरू यहाँबाट हिँड भन्ने। अनि केयर गर, आफ्नो केयर धेरै नै गर्छ क्या उसले सबैको। अनि माया पनि त्यति नै। अब उसले केही खाइरहेको छ भने त्यो चाहिँ हामीले पनि खानैपर्छ कि, उसलाई मिठो होस् या मिठो नहोस्, धेरै नै माया गर्छ।
बाल्यकाल कस्तो थियो यहाँको
मेरो बाल्यकाल त रमाइलो थियो।
है? के थियो फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो?
दाइ फ्यामिली पहिला चाहिँ भनौँ न धेरै नै राम्रो थियो, अहिले चाहिँ हल्का।
नराम्रो? किन?
त्यो चाहिँ सबै गर्छ, पैसाले गर्छ दाइ। पहिला हामीसँग पैसा धेरै नै थियो, बिचमा चाहिँ कस्तो भयो भने हाम्रो अङ्कल आन्टी बित्नुभयो, त्यतिखेर चाहिँ त्यो भइसकेपछि चाहिँ घरको सह भन्छ नि, त्यो चाहिँ आधी नै गयो कि।
सो अहिले गाह्रो भइरहेछ अलिकति पहिलाको तुलनामा।
पहिलाको भन्दा चाहिँ अलिअलि, त्यति धेरै पनि होइन, अलिअलि।
यो आफन्त भन्ने चिजलाई कसरी लिनुहुन्छ? के हो आफन्त?
दाइ मैले मेरो बाबाको आफन्त चाहिँ भन्छु, मेरो मामा घरतिरको चाहिँ सबैजना एकदमै राम्रो हुनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ। कुनै कुरा यस्तो भएन भन्दाखेरि एक कलमा गरिदिनुहुन्छ। तर बाबापट्टि मैले त्यति कसैलाई पनि चिनेको पनि छुइनँ, राम्रो पनि लाग्दैन कि दाइ, व्यवहार पनि राम्रो छैन। अब हेर्नुहुन्छ भने पनि ठिकै छ है, मैले गलत कुरा बोलेको होइन। कुनै कुरामा बाबालाई अप्ठ्यारो परेको छ भने त्यो साथ आउँदैन कि। जब मेरो बाबासँग पैसा छ नि दाइ, सबै घरको आफन्तहरू एकजुट भएर फोन गर्न लाग्छन्। जब मेरो बाबाको पैसा छैन भनेपछि कसैको पनि फोन आउँदैन, चाहे बाबा बिरामी भएर हस्पिटलको बेडमा लड्नुहोस् तब पनि फोन आउँदैन कि।
सो पैसा बलवान रहेछ, ठुलो रहेछ पैसा।
एकदम दाइ, पैसा कमाउन सक्यो भने मैले मेरो मामा घरपट्टि भनेको होइन, आफन्त घरपट्टिको मान्छेहरू चाहिँ एकदमै क्लोज दाइ। अनि पैसा कमाउन सकेन भने चाहिँ छोडिदिने कि, जुनैसुकै दुःख भए पनि उनीहरूले तिमीहरूसँग पैसा छैन त भन्न सक्दैन, सिधै व्यवहारले जनाउँछ नि त दाइ, बुझ्न सक्नेलाई त व्यवहार नै काफी छ।
रिग्रेट हुँदैन पैसा कमाउन सकिनँ मैले भनेर अहिले? कि के छ, समय छ कमाइहाल्छु नि भन्ने छ?
मलाई त त्यही नै हो। मलाई त रिग्रेट लाग्दैन, किन भन्दाखेरि अब अहिले नि आम्दानी अलिअलि भइरहेको हुन्छ। अनि त्यहाँबाट अब भनौँ न आफ्नो यो के अरे बुढी छोरा चाहिँ मैले गरि नै रहेको छु। अब अहिले चाहिँ त्यति इन्कम छैन नि त उता मम्मीहरूलाई पठाइदिनलाई। अब हामी चलिरहेको छ मैले भनौँ न, उमेर छँदैछ, कमाउन त सकिहालिन्छ नि।
सो पैसाको महत्त्व छ कि छैन जीवनमा?
पैसाको महत्त्व त एकदमै अझै आफन्तले एकदमै हेप्ने रहेछ पैसा नभएपछि। पहिला हाम्रो कस्तो थियो भन्दाखेरि हामीले हाम्रो बाबा विदेश हुँदाखेरि त्यति बेला एकदमै पैसा कमाउने त्यति बेला हाम्रो बाबाले आफन्तहरू मम्मीले, हाम्रो मम्मीको मन कस्तो छ भन्दाखेरि आफन्तको अब भनौँ न उतै आएर बस्थ्यो। अनि त्यो कुनै भाइहरू थियो, उतै आएर बस्थ्यो हामीसँगै। अहिले अब त्यस्तै भनौँ न पैसाकै कमी भएको कारणले के अरे त्यो त्यही जुनको छोरालाई हेऱ्यो नि उसले त्यही छोराले अहिले दिदी भनेर बोलाउँदैन क्या।
पैसा आफूसँग नहुँदा भनेपछि
एकदम। पहिला त्यहीँ राखे, घरमै राखेर पालेको बाबुलाई अहिले को हो चिन्दैन।
है। सो म को हो चिनाउनलाई मसँग कति पैसा छ भन्ने जरुरी हो। मेरो गोजीमा कति पैसा छ, मेरो एकाउन्टमा कति पैसा छ, त्यो अनुसार व्यवहार गर्छन् मान्छे।
ओ एकदम
हो दाइ, त्यो
त्यो अहिले पनि फिल हुन्छ पक्षपात गरेको होइन?
हुन्छ दाइ।
सँगै हिँड्दाखेरि पनि थाहा हुन्छ नि त कसलाई कसले कस्तो व्यवहार गरेछ नि, हामीलाई कस्तो व्यवहार गरेछ भनेर होइन?
हजुर,
पैसा कमाउनु जरुरी छ यो ठाउँमा।
पैसा कमाउन त एकदम जरुरी दाइ।
यदि कसैको माया चाहिन्छ भने पैसा जरुरी छ हो है। यथार्थ यही नै हो। अन्त आफ्नै बाउले त चिन्दैन कहिलेकाहीँ के के हो कुरो,
त्यो त हो। मलाई चाहिँ कति बेला कस्तो लाग्छ भन्दाखेरि अब आफूले मैले भनौँ न अब मम्मीले हेऱ्यो भने अब गाली गर्लिन् है, मलाई चाहिँ होइन सबैको घरमा एउटै त्यस्तै रहेछ कि अब जुन चाहिँ छोराले चाहिँ कमाउने छैन नि त्यो छोराले चाहिँ एकदमै हेपे खाँदो रहेछ।
एपाई खान्छ।
मलाई मम्मीले कतिचोटि भन्नुहुन्छ अब लाइक भनौँ न काम साम छैन बढेर यत्रो भइसक्यो भन्नुहुन्छ। अब नगर्ने होइन, गरिरहेको छु, आफूले जो आफ्नो क्षमता अनुसार मैले जति गर्न सक्छु गरिरहेको छु नि त। अनि त्यति बेला भन्दा चाहिँ ए यो छोरा मान्छे भएर जन्मिनु नै गलत रहेछ जस्तो लाग्छ।
कुनै घरमा दुई छोराछोरी होस्, दुईवटा छोरा होस्, एउटा छोराले राम्रो कमाओस्, अर्कोले कमाउन नसकोस्, त्यहाँ पनि भेदभाव हुन्छ क्या होइन?
एकदमै
यो जस्तो बनेर देखा न, ल त के खान्छ कमाउनेलाई, के लाउँछ, नकमाउने त्यति वास्ता हुँदैन, सुतेछ खाएको छ होइन?
एकदम।
कोसिस त गरे हुन्छ नि हामीले पनि होइन? कसलाई चाहिँ रहर नहोला र पैसा कमाउनलाई, अब भाग्यले नदिएको हो कि होइन, मेहनत नपुगेको हो कि, अथवा राइट दिशामा हामी नगएको हो, फिल हुने हो त।
हजुर, त्यति बेला त एकदम गाह्रो हुन्छ।
त्यो चाहिँ गाह्रो हुन्छ है।
अहिले पनि भनिरहनुहुन्छ मम्मीले मलाई कि त्यस्तै त्यस्तै भनिरहनु। अब भाइ फेरि भाइ अहिले जब गरे नि त, अनि त्यहाँबाट भाइले जब गरेपछि त चाहिँ भाइले यत्रो भाइले यत्रो। मलाई चाहिँ फेरि मम्मीको हाम्रो मम्मीको नराम्रो बानी चाहिँ के छ भन्दाखेरि अरूको छोरछोरीले के गर्यो कसो गर्यो त्यसमा जानुहुन्छ कि। अनि मैले मम्मीलाई कतिचोटि भन्नुहुन्छ मलाई अरूको छोरछोरीसँग नदाज्नु न होइन त, अरूको छोरछोरीसँग दाजेर के भन्नुहुन्छ, तिनीहरू अब तिनीहरूले काम गरे त तिनीहरूले तपाईँले पैसा दिने हो र है। अब मैले अब गर्न सकेको कामहरू गरिरहेको छु। मेरो चाहिँ फेरि कस्तो हुन्छ अरे मैले त्यस्तो ठुल्ठुलो कामहरू गर्न सक्दिनँ कि, अलि गह्रौँको चिजहरू केही गर्न सक्दिनँ किन मेरो हातको कारणले। अनि अब राम्रो काम गर्नाले फेरि पढेन, ल्याइदिइहालेँ बुढी 10 पढेर छोडेँ। अनि त्यसपछि अनि राम्रो काम नेपालमा त पाउनु त त्यस्तै हो, कामै नपाउनु।
अब विदेश गएर काम गर्नु पनि गाह्रो छ, भारी बोक्नु सकिन्न रहेछ।
एकदम धेरै बेरसम्म चिसो खेलाइराख्ने, हात दुख्ने त्यस्तो प्रब्लम हुन्छ।
सो अब अब बिजनेसतिर थोरै ध्यान दिने कि अब मिलेर होइन, अब त्यो गर्दा चाहिँ बेटर होला।
हजुर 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 एकदम।
किनभने अघि नै हामीले कुरा गरेको छ, सम्पत्ति छ भने सबै छ, सम्पत्ति छैन कोही छैन। आफ्नै दाजुभाइले त चिन्दैन, हामी त परको मान्छे होइन।
हो।
ओके, बाल्यकाल कस्तो थियो भाइको चाहिँ?
बाल्यकाल त मेरो बाल्यकाल त एकदमै दामी थियो अरे, एकदम रमाइलो चिलमा बित्यो।
चिलमा बित्यो
त्यही बाल्यकाल अहिले सम्झिँदा नि थुक्न मन लाग्छ मलाई फेरि, साँच्ची हो।
त्यो बाल्यकाल है? किन दुःख गरिनछु हो?
दुःख गरिनछु भन्नाले नि म सानैदेखि उतै बसेको, के अरे पोखरै बसेको। अनि त्यहाँबाट मेरो साथीहरू थिए त्यहाँ 4जना थिए, अहिले 2जना बाहिर छन्। अहिले त्यही एउटा साथी यहीँ छ, त्यसले अहिलेसम्म कन्ट्याक्ट हुँदैन। अनि 2जना साथी विदेश छ, मेसेज गरेर पनि रिप्लाई आउँदैन। अब अहिलेको लागि साथी भनेको मेरो यिनीहरू मात्रै हो।
सन्तोषहरू मात्रै। तर दुःख सुखमा धेरै साथ दिन्छ है सन्तोषहरूले।
एकदम नि दाइ, मेरो हरेक दुःख सुखमा साथ दिने भनेको नि यिनीहरू हो। मैले अब कतै कसैले सोध्यो भने ओ तेरो साथीभाइहरू छैन भने त छ नि मेरो, किन नभने दाजुभाइ छन्, भाउजूहरू हुनुभयो। मैले भाउजूको बाबु भाउजू कहिले भने नितु भाउजू भनेर भन्छु। अब मलाई चाहिँ कस्तो लाग्छ, नितु भाउजू चाहिँ मेरो दोस्रो आमा जस्तो लाग्छ कि, किन भन्दाखेरि मेरो हरेक कुराहरू लुकाइदिने, अब मेरो कुरा केही थाहा भने उसँग लुकाइदिनुहुन्छ होइन। अनि त्यहाँबाट एकदम माया गर्नुहुन्छ, साथ सपोर्ट एकदम दिनुहुन्छ।
त्यो तिम्रो त दोस्रो बाउ हो नि त, फेरि सन्तोषहरूको कुरा तिम्रो लुकाइदिन्छौ, सब लुकाइदिन्छौ तिमीहरूले, हेल्प गर्छौ होइन। यिनीहरू त मिलेछन् नि, चारजना ठ्याक्कै कुरा मिलाउँछ होइन, ज्वाइँदेखि लिएर सन्तोषसम्म।
मिलाउँछ दाइ।
के हो कुरो हो कि होइन?
अब पहिला पहाडमा हुँदा त नुकाउँथेँ, अहिले त नुकाउँदिनँ।
थाहा नै हुँदैन, थाहा भए पनि नभनिदिने है, त्यो असल मित्रता त्यही हो।
अब भाउ के अरे सन्तोषको कुरा भाउजूलाई भने नि सन्तोषले हान्छ, अनि त्यहाँबाट के अरे भनिन भने फेरि भाउजू बोल्दिनँ, अनि दोधारमा परिन्, थाहा नै छैन।
गाह्रो छ, थाहा नै छैन भने बस्यो।
अब कहिलेकाहीँ देख्छ नि त, अब त्यो चाहिँ के कुरा हो।
धेरै गाल एकदम धेरै नै हुन्छ नि, अब सँगै बसेपछि त कति कुराहरू थाहा हुन्छ होइन। भनौँ यता नराम्रो, नभनौँ यता नराम्रो, थाहा छैन भनेर हिँड्नेछ धेरैचोटि।
ए कतिचोटि हिँडेँ हिँडेँ नि म त थाहा छैन। त्यहाँबाट अब ठुलै गल्ती भयो भने चाहिँ चुपचाप घर चलिदिने हो। अब बुढाबुढीको झगडा परिरहेको हुन्छ। अब सन्तोष फेरि अब साथीभाइ भनेपछि डेन्जर क्रेजी छ नि त, अनि गइदिन्छ, भाउजूले भनेको मान्दैन। अनि त्यही माथि अनि अब सबै हामीलाई थाहा भनेर भाउजूले हामीलाई नै हो सोध्ने, रोस्टे आइदिँदा आइदिन्न घरै त्यस्तो।
सबभन्दा पीडामा पर्ने आफै हो।
म मात्रै हो। धन्न अहिले चाहिँ हेटौँडा 8 बजीदेखि सोच मिल्यो। कहिलेकाहीँ त फोन आउँछ फेरि भाउजूको नि, बाबु के अरे दाईको पासवर्ड कति हो भन्छ।
आउँछ पनि के भन्छ, के सोच्छन् नानी
अब पोखराको मान्छेले हेटौँडाको मान्छेले फोन गरेर पासवर्ड कति हो भने मलाई फेरि सन्तोषले पासवर्ड कहिले नि भन्दै देखायो भने भोलिपल्ट चेन्ज हुन्छ त्यसको पासवर्ड।
है?
मैले भनिदिन्छु भनेर कि कहिले।
गाह्रो छ। के छ अहिले अब बाबु मम्मीको रेस्पोन्स के छ अहिले अब यो ज्वाइँप्रति, बच्चाप्रति अनि नानीप्रति चाहिँ?
राम्रै छ दाइ। मम्मीले चाहिँ अब हामीलाई कस्तो पोखरा जान नदिनुको कारण चाहिँ बाबु हो। अब किनकि यता मम्मी जब गर्नुहुन्छ, घरमा कोही हुँदैन, अब हामी अल्लारे बल्लारे, अनि बाबुलाई हेर्दैन कि, बाबुलाई त्यस्तो केयर हामीले गरे जस्तो गर्दैन कि भनेर चाहिँ आत्तिनुहुन्छ। जबसम्म बाबु ठुलो हुँदैन तबसम्म तिमीहरू जानु पर्दैन भन्नुहुन्छ कि, गयो भने बाबुआमा सोचेर फर्केर नहेर भन्नुहुन्छ कि।
मेन चाहिँ बाबुलाई हो अहिले चाहिँ। कति चाँडो 45 मिनट बितिसकेछ त हेर्दा हेर्दै। कहिले बिहेपछि झुट बोलेर, नानीलाई झुट बोलेर अरू कसैलाई भेट्न गएको दिन्छ?
त्यस्तो त छैन अहिलेसम्म। म उसँग बिहा गरेपछि त्यही बिहे गरेको भोलिपल्ट हो गएको, भोलिको पर्सि त्यसपछि त छैन।
त्यसपछि छैन?
अब बोल्न त बोल्यो होला अब कहिलेकाहीँ, नत्र भेट्न त गएन। म खासै मिति भेट्दै भेट्दैन, बाहिर यसरी कफी सफी जाऊँ भनेको जान्दैन म त।
पैसा हुन्न हामीसँग किन जानु
म कहिले पनि भेट्दैन नि त्यसरी।
है? अब पहिला त रक्सी खाइन्थ्यो नि त, के कस्ता काण्डहरू मचाइयो जीवनमा
ए म चाहिँ कहिले केराबारीमा हाम फालिदिने, कहिले फेवातालमा,
है? अरू अरू
अरू त केही पनि छैन।
त्यो रुममै के जाति गरेको थियो नि हाम्रो केटाहरूलाई।
त्यति बेला त टोइलेट नदेखेर नि
अनि त्यसपछि फेरि उता नि मचायो रे पाल्पामा पनि,
पाल्पामा त रोस्टेको र मेरो होइन नि झगडा परेको।
हो र?
बाबाले भर्खर विदेशबाट नयाँ घर लिएर थियो, त्यसको त्यसलाई हानेर फुटाले मैले।
के कुरामा झगडा पऱ्यो?
मेरो के अरे त्यहाँ खै के कुरामा झगडा पऱ्यो त्यसको र मेरो
हानाहानै पऱ्यो
हाना नै पऱ्यो नि। त्यसले ढुङ्गाले ढुङ्गा भन्नाले हामीलाई चाहिँ लागेन हान्नलाई चाहिँ, नत्र यसरी लुसालुस त भयो।
है?
अनि फेरि भोलि बिहानै बिर्सियो के पऱ्यो पऱ्यो।
है, त्यो त भइरहेको हुन्थ्यो पहिला पनि।
जति बेला नि त्योसँग त मेरो त सँगै भेटेपछि त त्योसँग त पर्दैन।
सन्तोषसँग चाहिँ
म एकचोटि अस्ति नै यहीँ काठमाडौँ आउँदाखेरि हो बाहिर गएँ, अनि केटाहरू दुईजना भित्र थिए, त्यसले हाने त्यो दिन मजा तालले मलाई सन्तोषले।
कसले किन?
म बाहिर गएँ, बाहिर गएर अनि ड्रङ्क गरेर आएँ, भित्र आएर बाहिर गएर खाएर हानेर बेल्ट निकालेर हाने मलाई।
हो र? त्यो बिहेपछि हो कुरा कि बिहे अघिको?
बिहे अघि नै
ए हाने सन्तोषले?
हो। त्यही अस्ति हामी आएको थियौँ त भेना को को भयो, भेना होइन त्यति बेला होइन क्या, खै त्यति बेलै हो कि कति बेला।
ए अनि एकचोटि त के हो के अरे सन्तोषसँग पहिला नि तिम्रो मनमुटाव भएर सबजना मिलेर सन्तोषलाई कुट्न लागेको थियो अरे नि त।
सन्तोषलाई कुट्न भन्नाले नि त्यति बेला चाहिँ भएको थियो रोशनको र मेरो अनि सन्तोषसँग बोलीचाली हुन्थेन। अब त्यति बेला कस्तो भएको थियो भन्दाखेरि अब हामी चाहिँ केटीसँगै थियो भनौँ न, त्यति बेला फेरि अब केटीसँगै थियौँ अनि केटीको कारणले नै झगडा भएको थियो त्योसँग। अनि त्यहाँबाट त्यस्तै त्यस्तै भएर बोल्यो, दुईजनै बोलेनौँ के।
तर सन्तोषको सबभन्दा राम्रो बानी कतिचोटि यिनीहरूले नराम्रो गरे होइन, साँच्चीकै गरे क्या होइन, मैले थाहा पाएँ अनुसार त्यो उसले कहिले पनि यो मेरो साथी होइन भन्न छोडेन। फेरि मेरो एउटा नेचर के छ, मलाई जो मान्छे एकचोटि मन पर्दैन मलाई भोलिदेखि त्यो मान्छे चाहिँदैन नै, त्यो चाहिँ मैले थाहा पाइसकेको छु। म को कोसँग बोल्दिनँ थाहा छ नि त्यो होइन। लास्ट टाइम पनि म कोहीसँग कतै गएको थिएँ, उसको एउटा व्यवहारले गर्दा मैले उसलाई सबैतिर ब्लक हानेको छु क्या अहिले, कोही केटा छ, मेरो नेचर चाहिँ त्यो छ। तर सन्तोषको मन सफा छ क्या बिचरा, चान्स दिउँ न अब गर्दैन कि भन्ने हुँदो रहेछ क्या। जस्तै मैले त्यो एकजना कुट्ने पनि त खोजेको रहेछौ नि होइन, खोजेको अरे भन्दै थियो मलाई सन्तोषले
कुट्न त होइन, कुट्न भन्नाले नि त्यति बेला चाहिँ होला रुममा चाहिँ ए अँ, तर त्यति बेला कस्तो भयो भन्दाखेरि अब सन्तोषको बारेमा थाहा नि, जे भयो नि हामीलाई त माया लाग्छ आफ्नो दाइको।
होइन त्यो बेला।
त्यति बेला मनमुटाव भन्नाले नि एउटा कुनै साथीको कारणले चाहिँ हामीसँग मनमुटाव परेको, नत्र हामीसँग त्यस्तो उ त थिएन, रिसिभी थिएन। अनि त्यहाँबाट त्यही बार्बिक्यू माग्दा, बार्बिक्यूको सामान माग्दाखेरि हो क्या, एउटै होटलमा परेको, हामी फेरि दिदीहरूसँग थियौँ, अनि त्यहाँ तिनजना थियौँ। अनि त्यहाँबाट त्यही साथीको कारणले गर्दाखेरि चाहिँ हाम्रो झगडा पऱ्यो। म चाहिँ के भन्दाखेरि त्यो आयो झगडा गर्न लाग्यो सन्तोष, रोक्न गएको भोलि बिहान त हान्न आयो भनेर छाम्दियो त्यसले फेरि।
तर जस मनको सफा छ सन्तोष होइन
अँ, मनको त एकदम सफा छ।
दाइ यिनीहरूले त दाइलाई केही भन्यो भने गर्न खोज्यो भने यिनीहरू पापी हो कि दाइ, किनकि दाइ त भगवान् हो।
है,
किनकि उनीहरूले सोच्नुपर्ने हो कि दाइले गर्दाखेरि अहिले हामी यो फिल्डमा छौँ नि त, दाइ नभएको भए हाम्रो लाइफ कस्तो हुन्थ्यो थाहा थिएन, उनीहरूको लाइफ कस्तो हुन्थ्यो, त्यो गर्नु चाहिँ उनीहरूलाई पापै लाग्छ
हो हो पक्कै पनि होइन। आज तिमीहरू यो कुर्सीमा बसेछौ भने सन्तोषको कारणले हो, जसले जे भनोस् होइन, उसले गर्दा चिनायो होइन।
दाइको कारणले।
आज हाम्रो सम्बन्ध छ भने त्यो सन्तोषको कारणले होइन।
सन्तोष दाइ।
आज साँच्चै नै भन्ने हो भने साँच्चै मनदेखि भन्छु, सन्तोषले मलाई जतिचोटि फोन गर्थ्यो नि, दाइ कालेको तिमीहरूसँग नबोल्दाखेरि पनि है बिचरा, तिमीहरूसँग नबोल्दाखेरि पनि त्यत्रो कन्ट्रोभर्सी हुँदाखेरि पनि दाइ काले र बुहारीको एउटा पोडकास्ट गर्नु दाइ, उनीहरूलाई पनि प्लस पोइन्ट हुन्छ, 10 चोटि भनेको भाइले, तिमीहरूसँग कन्ट्रोभर्सी भएर म तिमीहरूसँग बोल्दिनँ उसले भनेको बेला नि मलाई कसम भने उसको मनमा पाप कहिले थिएन क्या होइन।
त्यसले भनिरहेको थियो मलाई,
तिमीहरू अगाडि बढेकै हेर्न चाह्यो कि उसले जहिले पनि। मैले के भने मेरो नेचर राइट टाइममा आउँछ, सबैजना एकैचोटि आओ, सबैजना आऊ न होइन। अब अहिले मैले मनोजहरूलाई बोलाउँला, फेरि उनीहरू कहाँ बस्ला के गर्ला, सबैजना आउँदाखेरि एकै ठाउँमा बसिन्छ, रमाइलो हुन्छ। सो यो टाइमको पर्खाइमा थियो कि हामी चाहिँ। उसले कहिले नराम्रो आफू मात्र अगाडिबाट कहिले सोच्दैन को बिचरा, त्यो एउटा राम्रो बानी हो उसको चाहिँ।
सोच्नु तर दाइले जसलाई अगाडि बढाउनु भयो त्यसले पछाडिबाट चाहिँ वार गरेको हुन्छ क्या, कि मनोज होस्, छन्
जस्तै मनोज
मैले कहिले
मान्छे पनि धेरै नै छन्। अब केही मनमोटाप भयो भने यिनीहरूले यस्तो गर्यो भनेर दाइको नाम ठ्याप्प जोडिदिन्छन् कि, तर त्यो त गर्न भएन, किनकि दाइले गर्दाखेरि हामी यहाँ छौँ। दाइ नभएको भए चाहिँ हामी कसको पसलमा अरूको अन्डरमा काम गरिरहनु परेको हुन्थ्यो।
हो नि,
मान्छेले हामीलाई यत्रो मान्छेले हामीलाई चिन्दा पनि चिन्दैन थियो।
हो नि,
तर त्यो सोचेनन् कि दाइ, कसैले पनि सोचेनन्। साँच्ची नै भन्दाखेरि एकजनाले पनि सोचेनन् कि मनोजले पनि कुनै टाइममा गल्ती गर्दाखेरि मैले भनेको थिएँ दाइलाई यस्तो नभने, किनकि दाइले गर्दाखेरि हामी यो फिल्डमा छौँ, दाइ भाउजूले गर्दाखेरि उनीहरूलाई नराम्रो भन्नु नै हाम्रो बेइज्जत गर्नु हो कि, त्यो भने मैले। त्यहाँदेखिबाट चाहिँ मनोजले हो त्यो पनि हो भनेर भने, तर अहिले पनि छन् क्या दाइ,
है बिचरा सन्तोष खुट्टा तान्ने त के कमी होला होइन,
धेरै छन्। त्यही भएर चाहिँ दाइ लामो हुनुपर्छ।
त्यो पनि झन् यसको तान्ने आयो, झन् लामो छ त यो त।
हाम्रो पनि तान्ने त धेरै नै थियो दाइ। अब देख्दा देख्दा पनि मलाई मनोजले केही कुरा गर्न नदिने कि दाइ। मैले कसैको बारेमा कसैले हाम्रो बारेमा भन्यो भने म चाहिँ सिधै झगडा गर्न जाने हो, मनोजले चाहिँ यस्तो नगर भनेर उल्टै मलाई गाली गर्ने हो कि। तर त्यो गर्नु भएन होइन दाइ, आफू सही हो कि गलत हो त्यो त आफूले टुङ्गाउन सक्नु पऱ्यो नि होइन र।
पनि झगडा गरेर पाउने केही होइन नि त।
अब हाम्रो गल्ती नै छैन भने कन्ट्रोभर्सी निकालिदिन्छन् कि दाइ, हाम्रो गल्ती नै छैन नि, यसले यो गर्यो त्यसले त्यो गर्यो भनेर आउँछ।
त्यो त कतिजनाले त तिमी बिहे गरेर आएपछि नि क्रेजी फ्यामिली टुट्यो अरे भनेर हल्ला थियो त।
मैले गर्दाखेरि टुटाएँ हो, त्यस्तो पनि हल्ला थियो धेरै नै।
हो त,
मैले केही नै गरेको छुइनँ दाइ, अब मलाई चाहिँ मैले केही गरेको छुइनँ जस्तो लाग्छ। अब त्यो भन्नेहरूलाई चाहिँ अब के देखि त्यो चाहिँ थाहा भएन।
त्यति किन भन्यो होला नि त?
त्यत्तिकै भन्दा पनि दाइ कतिले त मलाई मन नपराउने, किनकि म कस्तो खालको छु भने जे कुरा त्यो अगाडि भन्छु कि दाइ, त्यसको पछाडि चाहिँ मैले कुनै पनि कुरा गर्दिनँ कि, जे कुरा छ अगाडि गर्छु। अनि मलाई फेरि त्यो कुरा मेरो गल्ती छैन र मेरो उयो छैन भने म त्यो सर बस्दिनँ कि दाइ। उल्टै मैले पनि अब मुखले पनि भनिदिन्छु, अनि मुखले भन्न मनोजले दिएन भने मैले भिडियो बनाएर हालिदिन्छु कि दाइ।
यिनीहरूको बानी चाहिँ यही नराम्रो, नितो भाउजू अनि यसको
हाले हाले
होइन दाइ, आफ्नो गल्ती छैन भने कहिले झुक्नु हुँदैन कि।
बुढासँग झगडा पऱ्यो भने त्यहाँबाट रुँदै हाल्ने। अन्त त्यो नितो भाउजूको के अरे टिकटकमा रोको पोस्ट आयो नि, ल यिनीहरूको झगडा पऱ्यो भने बुझ्या हुन्छ।
बुझ्यो हुन्छ।
10 चोटि मैले यसले पोस्ट गऱ्यो भने टिकटकमा पोस्ट गऱ्यो भने 10 चोटि हाल्यो के अरे डिलिट गऱ्यो भने फेरि हाले हुन्छ, त्यस्तो हुन्छ।
होइन, अब हामीले केही अगाडि भनौँ भने उनीहरू निस्केर हिँडिदिन्छन् कि। अब कस्तो भने अब म त उसको मम्मीले त उसलाई धेरै माया गर्ने नि त, मैले अलिकति उसलाई केही भने नि मम्मीले त्यस्तो होइन भनेर उसको ओठ ढाक्नुहुन्छ कि। अब के हो के होइन त त्यो हामीले नदेखिकन त कुरा गर्दैनौँ नि त।
गर्दैन त। हो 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 हो। अनि कस्तो लाग्छ बुढीको हात र एउटा केटाले कुटाइ खाँदाखेरि?
त्यति बेला त केही पनि लाग्दैन।
मजा आउँछ च्याम्म हान्दा
ओ यति पाडो तातेर आउँछ, हान्न मिल्ने भए म कति हान्थेँ होला झन्। अहिले त झन् ससुरालीमा भएपछि त हान्नै नमिल्ने हो।
है। त्यो अस्ति रिसमा झाग्या ओठसोठ फुट्ने गरी हान्यो रे त नि, घाँटी चिथारिने गरी हान्यो रे त।
कहिले त्यो त कोतारेको होला नि आफैले।
अनि तिमीले नितुको खुट्टा धरी मर्कायो अरे।
अरू त्यत्रो ग्यान्टी मान्छे अनि रोक्न आएपछि लाग्दैन।
त्यस्तो गर्ने हो।
झन् मोटीले मलाई लडाइदियो नि त, ए खाटबाट झडाइदियो कि
ए हो र? के भन्दै त्यो फेरि बलियो छ है मोटी त, तर अहिले कमजोर भइसक्यो केही समयदेखि, किन होला?
एकदम बलियो त्यो त।
छैन दाइ, त्यस्तो लाग्यो मात्र।
कसैको अब यो जाडो महिनामा हात जोडीहरू दुख्छ, दुखिरहेको छ कसैको? दुख्छ दुख्छ है।
मेरो चाहिँ ढाड दुख्छ।
त्यो बहिनीको लागि उपयोगी छ है यो वार्म ओइल, यो जाडोमा एकदमै धेरै राम्रो छ। यो सिल्भर सिक्सको हो। मम्मी बाबा जसले पनि युज गर्नुभयो भने राम्रो हुन्छ। अनि लगाउनु हुनेहरूले सबैले फेरि रिपिटेड किनेर लग्नु भएको छ अरे होइन। कस्तो लाग्छ एकचोटि मलाई रेस्पोन्स दिनु ल लगाएर।
हस्,
राम्रो छ प्रोडक्ट पनि, जसले किन्नुभएको छ उहाँहरूले फेरि पनि मगाइरहनु भएको छ भनेर चाहिँ मेसेजहरू आइरहेको छ। म आफैलाई पनि मेसेज आइरहेको छ, यो कहाँ पाउँछ भन्दिनँ भनेर। बहिनीहरूले एकचोटि प्रयोग गर्नु कस्तो छ भिडियो मार्फतै भनिदिनु होला ल, यस्तो थियो भनेर है।
हुन्छ, हस्,
ल यो सानो उपहार वार्म ओइल यो तपाईँलाई सिल्भर सिक्सको रहेको छ, प्रयोग गर्नुहोस्, कस्तो आउँछ रेस्पोन्स भन्नु है।
प्रयोग गर है।
किन यो तिम्रो त हातमा पनि होइन, जरुरी छ भाइ प्रयोग गर्नु एकचोटि ल। यो चाहियो भने मगाउनु, म फेरि पठाइदिन्छु।
हुन्छ ल हस्,
Thank you,
अब यो एचु त नाम लिइराख्नुपर्छ मैले कि नामै काफी छ होइन?
नामै काफी छ हेर्छु कता।
एचु हेयर ओइल कपाल झर्छ भने झर्न रोक्छ, उमार्न के सहयोग गर्छ। अहिले त झन् राम्रो बट्टामा आएको छ क्या, अहिले त झन् ए चिटिक्क परेछ होइन।
ए दामी हालेको छ,
यो स्याम्पू हो होइन, त्यसै गरी तेल पनि छ ल, प्रयोग गर्नुहोस्। यसबारेमा के भन्नुपर्छ कि काले आफैले भन्ने
मलाई थाहा छ भन्नाले नि
है। एचु साँच्चीकै राम्रो छ है, प्रयोग गर्नै पर्छ यो चाहिँ। कस्तो लाग्छ यसमा रिभ्यू दिनु है त। यो झन् नेपाली प्रडक्ट हो, यो अहिले डोरी पनि राम्रो बनाएर ल्याउनु भएछ कि, कस्तो राम्रो चिटिक्क परेको। ल उपहार सानो।
thank you so much.
So अब अन्तिममा ठ्याक्कै 56 मिनट भएछ, मैले सबैको एक एक घन्टा गर्छु भनेको थिएँ, 56 मिनट भएछ। अन्तिममा के भन्न चाहनुहुन्छ? अब केही बाँकी छ कुराहरू गर्नुपर्ने कि रमाइलो भयो आज त? मिठो है,
एकदम रमाइलो।
एकदम।
म त बोल्छ जस्तो लागेको थिएन तिमीहरू यति धेरै आनन्दले बोल्यो। सन्तोष र सरी मोटी र रोशन आउँदा त थरथर कामेको थियो बिचारेहरू, एकदमै कामेको थियो क्या साँच्चीकै। के जान्नु छ अन्तिममा? स्मुथ भयो कि आनन्दले।
अब त सोफामा जाने आनन्दले पल्टिने सबै पोल खोलिहाल्यो।
अब
यो एउटा कसम ल, हामी यहाँ भित्र के के बोल्यो बाहिर केही नभन्ने ल कसैले कसैलाई है।
ल ल
पोडकास्ट आएपछि थाहा पाओस् न जे जे हो, पछि फेरि यो काट त्यो काट भन्छन् कि तिनीहरूले, नभन्ने है त होइन।
हस्,
हामीले लाइफको मात्र कुरा गऱ्यो, कसैको बारेमा केही कुरै गरेन भन्ने ल। दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकलाई चाहिँ?
तिमी भन्छ कि
दर्शकलाई त्यही नै हो, अब सबैजनाले माया गरिदिइरहनु भएको छ अनि आज एकदम खुसी लाग्यो अब रञ्जित दाईको पोडकास्टमा आउन पाउँदा। अब
उहाँहरूको कारणले पनि अनि दाईको कारणले नै हामी यो फिल्डमा उभिएको छौँ होइन, र अहिले यसरी बसेर बोल्न सक्ने भएको छौँ। त्यही नै हो, thank you so much. यसरी नै सधैँ माया गरिदिइरहनु होला तपाईँले पनि, दाईले त अब गरि नै हाल्नुहुन्छ, अनि दर्शकहरूले पनि कहिले माया नमारिदिनु होला, योभन्दा अझै धेरै माया।
पक्कै पनि। कस्तो लाग्थ्यो पहिला म?
पहिला तपाईँ सुरु सुरु देख्दाखेरि चाहिँ बोल्नुहुन्न जस्तो टाइपको के हुन्छ नि त, नबोल्ने अलि रिसा टाइपको हुनुहुन्छ कि जस्तो लाग्थ्यो, तर बोल्दै गएपछि एकदम रमाइलो।
कस्तो लाग्थ्यो कालेलाई म फर्स्ट टाइम भेट्दाखेरि?
फर्स्ट टाइम भेट्दाखेरि त हल्का टन्नेसी जस्तो लाग्थ्यो, मसँग बोल्नु भएको थिएन नि त, त्यही भएर। हाम्रो फर्स्ट भेट नै पोखरामा भएको क्या है, पोखरामै भयो।
अब पोखरामै भयो हो। सो अहिले कस्तो लाग्छ?
अहिले त राम्रो लाग्छ होइन, त्यस्तो लाग्दैन मलाई।
कति बोल्छ यो क्या?
बोल्नु नै रमाइलो।
कहिले मदेखि रिस उठ्यो? कहिले मदेखि रिस उठ्यो? मनदेखि
कहिले पनि रिस उठेको छैन तपाईँदेखि त।
नानीलाई छैन नि?
केही कुरा छँदै छैन त्यस्तो रिसी।
ओके ल, फेरि पनि यो पहिलो भेट भयो। आशा गरौँ पोखरातिर उता त भेट भइ नै हाल्छ, पोडकास्टमा फेरि पनि अर्कोचोटि पनि भेट हुन्छ भन्ने आशा गरौँ। यति भन्दै अहिलेलाई बिदा लिउँ है त। हस्, thank you so much, thank you.
Thank you so much.
सफलताको शुभकामना, चाँडै राम्रो भएको सुन्न पाऊँ, भाइले पनि टन्नै पैसा कमाएको सुन्न पाऊँ।
हस्, हुन्छ।
अब त बालबच्चा जन्मिसक्यो, अब त अल्लारे भएर हुँदैन होइन, जति घुम्नु जति घुमाउनु सक्यो अब त्यो दिन होइन।
सक्यो।
अब चाहिँ श्रीमती छिन्, फ्यामिली छ, बाउ भइएपछि चाहिँ बुझ्नुपर्छ है। म पो अल्लारे छु त, मेरो टाइम
छ तपाईँको टाइम।
होइन। हस्, thank you so much, thank you.
Thank you so much.
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।